दुईटा भालेर पोथी, यो दुईटा
बाख्राको पनि भालेर पोथी हुन्छ र? कुखुरा बनाइदिनु हो त बाख्रा। ए यहाँनिर ए त्यो बराको दाना खान्छ यसले। ए ल बाख्राहरू चाहिँ अब आफ्नो आफ्नो ठाउँतिर चर्न लागे यहाँदेखि। अहिले चाहिँ घनाघोर जङ्गलभित्र आइपुगिसक्यौँ हामी सबैजना। उहाँ बाख्रा चराउने दाजुहरू चाहिँ अगाडि जाँदै हुन्छ, म चाहिँ यहाँनिर बसिरहेको छु। एक घन्टा भयो होला है घरदेखि आएको, 11 बज्यो।
फुकाउँछौँ हामी, 10 बजे फुकाउँछौँ। अब अहिले त चढ्दा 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 20वटा आउँछ भाइ, मेरो 20वटा
अहिले 11 बजे, एक घन्टा भयो। फुल 20वटा छ है तपाईँको? ए जम्मा यहाँ कतिवटा जति छ बाख्रा?
20वटा यहाँ आउँछ, 5वटा।
यहाँबाट त अब यो सुरुवात मात्रै हो नि।
हो बाख्राको पछाडि पछाडि अब तपाईँहरू।
बाख्रा पछि पछि कोही अगाडि गयो छेको,
ए उँधो धेरै उँधो जान्छ भनेर।
धेरै उनीहरू पुग्छ नि त, कुनै त छिटो हुने पछाडि चर्ने चर्दै गर्छन्, कुद्ने कुद्दै गर्छन्। अनि
साथीहरू नमस्कार, तपाईँहरूलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली ग्रुप च्यानलमा। म जाँदा यता तल जङ्गलतिर जानको लागि यहाँ बसिरहेको छु। अब माथिबाट छत्र दाईहरूले बाख्रा लिएर आउनुहुन्छ, अनि म चाहिँ बाख्रा गोठाला दाईहरूसँग चाहिँ आज जङ्गलतिर जाने भनेर चाहिँ आएर बसेको छु। माथि रेलवे चौकीदेखि यहाँ आएर बसेको चाहिँ 5-10 मिनट जति भइसक्यो। अब केही बेरमा चाहिँ ल्याउनुहुन्छ होला त्यो दाजुले बाख्रा, त्यसपछि चाहिँ हामी उँधो जान्छौँ। र म जङ्गलतिर चाहिँ अब पहिलोपटक जाँदैछु बाख्रा हेर्नको लागि। त्यो दाईहरूसँग कस्तो हुँदो रहेछ, कतिको रमाइलो हुँदो रहेछ, तपाईँहरूलाई म देखाउँछु। ल छत्र दाईहरूले बाख्रा ल्याइसक्नु भएछ। अघि एक भुल चाहिँ दिदी, एकजना दिदीले लैसक्यो भने छत्र दाईले चाहिँ बाख्राहरूले माथिबाट आउँदैछन् भने अरू यता जाँदैछन्। ठिक छ, म आउँदैछु, तपाईँसँगै आउँछु ल। म ल लाँदैछन्। आज कतातिर लाने रहेछ दाईहरूले बाख्रा, आज उता लाने रहेछ चराउन। ल एक हुल बाख्रा चाहिँ यता गयो, एक हुल एक बाख्रा चाहिँ यता गए, अब अर्को हुल चाहिँ यता जान्छ क्यारे यतातिर। यसले चाहिँ यो चाहिँ बच्चा पाउनु लागिसकेको छ क्यारे। ए तिनजनाको चाहिँ यतातिर गए। अनि दाजु तपाईँहरू चाहिँ एकजना साथी त यता गयो त आज, यता गयो त साथी अर्को।
हजुर होइन,
ए होइन, ऊ अर्कै भयो, अर्कै ग्रुप हजुर, अर्कै ग्रुप।
ए अर्कै ग्रुप हो। ए तपाईँहरू आज जङ्गलै लानुहुन्छ नि?
हजुर, जङ्गल
ए
जङ्गलै हो अब।
यसपालि चाहिँ यो बाटोबाट लानुभयो, अस्ति तल्लोबाट लानुभएको थिएन?
यो अस्ति हिलो थियो नि त यतापट्टि,
यो बाटो हिलो थियो कि हजुर, हिलो धेरै उताबाट लगेको, फेरि उताबाट गाडीहरूले गर्दा साह्रै उ भयो क्या, बोर भयो।
ए ए ए
गाडी बाइक भिडाभिड हुन्छ, त्यताबाट हुँदैन।
अँ
त्यही भएर अनि यताबाट लगेको।
यताबाट। म पनि आज चाहिँ तपाईँहरूसँगै जङ्गल जानु पऱ्यो भनेर पर्खेर बसिराखेको। आज चाहिँ तिनजना, अस्ति चारजना हुनुहुन्थ्यो है?
ए अगाडि जानु उहाँ हुन्छ,
ए तल पर्खिरहनु भएको छ? ए तपाईँहरूको चारजनाको ग्रुप।
चार पाँचजना, कहिले पाँचजना नै हुन्छ,
ए
कहिले चारजना।
ए तपाईँहरूको पार्टनर जस्तै जाने।
हजुर, हाम्रो पार्टनर जतिकै हो यो। कोही कहीँ कहीँ नभ्याउँदाखेरि एक के अरे तिनजना नै हुन्छ, भ्याउँदा पाउँदा सबैजना गयो होइन।
हो।
अनि नभ्याउँदाखेरि अब काम पर्दाखेरि कसैले बिदा लियो बस्यो, अरू गयो हेऱ्यो।
ए कहिलेकाहीँ चाहिँ एक्लै पनि हुनुहुन्छ होला है?
एक्लै त हुँदैन, दुईजना तिनजना चाहिँ हुन्छ।
हुँदैन है साथी हुन्छ।
त्यसले समस्या भइहाल्छ।
समस्या भइहाल्छ।
ए यो जङ्गलको धेरै तलैसम्म पुऱ्याउनुहुन्छ?
होइन, अहिले तल पुग्दैन हजुर,
जङ्गल निकै तलै पुग्छन्, अहिले चाहिँ तल पुग्दैन, पछि हिउँदा त तलै पुग्छ।
ए
तल फार लाइन
फायर लाइनसम्म पुऱ्याउनु छ? Fire line.
India के अरे तल मतिर उसको बिचमा पुग्छ।
ए
अहिले
यो बाख्राहरू त सबै लोकल होला है दाजु?
लोकलै हो यो,
बोयर त रहेन रहेछ, लोकल रहेछ सबै।
लोकल हो, लोकल हो।
गएर नल्याएको त सबै उचिन्थ्यो उता।
होइन बाख्रा अर्को पो छ त माइली,
अनि पाँचवटा भइसक्यो।
आज 5वटा पो। ल तिमीले त
अनि अघि गएर ल्याएँ नि त दुईवटा भालेर पछि यो दुईवटा
बाख्राको पनि भालेर पोथी हुन्छ र?
भाले पछि
कुखुरा बनाइदिनु हो त बाख्रालाई त।
कुखुरा बनाइदिनु भएको।
बोका पाठी भन्नु नि के को भाले
त्यही त, भोलि पर्सि केटाकेटीले पनि भाले पोथी भन्ला नि फेरि घरमा,
त्यही त
भन्छ नि अहिले केटाकेटीले भन्दैन नि त।
सिकाउनु पर्यो नि त।
के सिकाउनु पर्छ भुँडीमा सिकाइरहेको
यो चाहिँ के बैमान गर्छ र तान्नु भएको हो कि किन?
नयाँ नयाँ ल्याएको बाख्रा हो।
ए नयाँ, ए यसलाई सिकाउनुको लागि, बानी पार्नुको लागि।
यसलाई बानी पार्नु पऱ्यो हेर्नु, बानी पार्नु
ए
बानी पार्नु।
जङ्गलमा तल मधेसबाट ल्याएको बाख्रा रहेछ।
ए मधेस, ए मधेसको बाख्रा त यता धरानतिर हुन्छ होला।
हजुर हुन्छ, हजुर हुन्छ हुन्छ। उही चरणमा चाहिँ बानी पार्नु पऱ्यो, अब खासै पानी लाग्दैन हुन्छ।
भनेर
पहाडको चाहिँ यता अलिक हुँदैन होला, पहाडको हुँदैन होला यता।
पहाडको त हुँदैन फेरि पानी
पाठा पो त यो त किन नल्याएको भनेर मेरो जस्तो लागेर मैले भन यहाँ खरिदको बाख्रा तानेको रहेछ त।
पानी लाग्छ।
ओ बाख्रा
जम्मा 5 जना हुनुहुन्छ बाख्रा हेर्नु जाने उहाँहरू।
उहाँ चाहिँ अब कहिले आउँछ कहिले आउँदैन, आज अब चाहिँ आउँछ होला ऊ चाहिँ कहिले आउँछ।
ए ए ए यसपालि नयाँ नयाँ जस्तै उहाँ चाहिँ।
हजुर हजुर, त्यो चारजना चाहिँ अब नियमित कहिले आउँछ जान्छ।
चारवटा पाठो नल्याएको कि कस्तो अटो अटो
अस्तिको दिनतिर पनि म आएको थिएँ, तपाईँहरूले यो बाटो लानुभएछ र मैले भेटिनँ।
हजुर यही बाटो, यही बाटो, यही बाटो, यही बाटो
अस्ति पनि म खोज्दै आएको थिएँ नि तपाईँहरूलाई, तलसम्म पुगेँ भेटिनँ अनि फर्केर आएँ। अनि आज चाहिँ त्यो माथि नै बसिरहेको छ।
ए
यो बाख्राहरू चाहिँ यो कुन गाउँ पो भन्नुभयो माथि? फोक्लेन गाउँ होइन?
फोक्दैन हजुर, फोक्दैन।
फोक्लेन गाउँदेखि चाहिँ अब यो कुम्मेल हुँदै जङ्गल चढ्नु जान्छ होइन त दाजु?
हजुर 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 हजुर, अँ कुमुल जङ्गल त
यो
ल हिँड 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 गरे हिँड गरे हिँड।
धरानमा आएर बाख्रा हेर्न थालेको त दाजु कति भयो? धेरै भइसक्यो होला है, 20औँ वर्ष त नाग्नु लाग्यो होला,
छैन हजुर, त्यत्रो भएको
10-15 त भयो होला।
अब
8-10 वर्ष भयो।
ए 8-10 वर्ष।
8-10 वर्ष, 8-10। हजुर।
ए तपाईँहरू साथीभाइ हुनुभएको पनि 8-10 वर्षै भयो होला।
म चाहिँ तपाईँको मैले पालेको त अब 20औँ वर्ष हुन्थ्यो।
हजुर
6 वर्ष पालेँ, 30-40वटा बाख्रा पालेँ।
हजुर।
अनि बाख्रा सोत्तर भयो हेर्नु, सबै बिरामीले मरे हैजाले र म जागिर खान गएँ नि त शेरमान लिम्बूका माथि।
ए बिरामीले? ए के के जागिर खानुभयो?
त्यहाँ जागिर सेक्रेटरी शेरमान, हाम्रो शेरमान लिम्बू यहाँ छैन, यो तपाईँको बुद्ध चोकमा सुन दोकान, त्यहाँ 10 वर्ष ड्युटी गरेँ।
ए ए
अनि गर्दै गर्दै ब्याङ्कमा गरेँ तपाईँको। अन्त मैले धनकुटामा थिएँ राजा रानी।
ए
अनि त्यहाँ बिरामीबाट नसकेर चाहिँ तपाईँको आएर टाइम पासको लागि बाख्रा किनेको नि हजुर।
ए बाख्रा किनेर चराउनु
अब घरमा बस्न तपाईँको टाइम जाँदैन, अनि यसो जङ्गल डुलाउने भनेर गरेको हजुर।
हो।
मैले पालेको तपाईँको यतिखेर 20-30 वर्ष भयो पहिले जमानामा
ए भयो भयो भयो। ए ए अहो यहाँ कुलो रहेछ है, अब हिलो भएछ बाटो अब।
ठुलो हजुर ठुलो भयो। अनि लक्ष्य नि मेरो म भल्लाचोरीबाट तिनकुनेबाट आएको हजुर, कालो बजारबाट। मेरो यहाँ लक्ष्य नि बाख्रा पाल्ने हेर्नु।
ए पहिले है?
यो जङ्गल देखेँ तपाईँको, अनि फोहोर टापुमा यसो एउटा घडी लिएर बस्यो भने बाख्रा पालनबाट राम्रो फाइदा गर्छु भनेर आएको हेर्नु,
हजुर। ए यता पहिले तल बस्नु भलुवाचरी बस्नुहुन्थ्यो?
भल्लाचोरी बस्ने हजुर।
ए
अनि त्यही लक्ष्यले यहाँ आएर बाख्रा अनि सुरुमै आएर बाख्रा किनेर गरेँ।
हजुर।
पछि त तपाईँको हैजाले त यत्राको फुच्चु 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 40वटा मऱ्यो हजुर,
40वटा भनेको त धेरै पो हो त।
40वटा मऱ्यो।
कति कति लाख जति घाटा लाग्छ दाजु त्यसो 40वटा मर्दाखेरि?
मलाई तपाईँ त्यतिखेरको जमानामा चाहिँ अब जान्छु लाख जति त भयो हजुर त्यतिखेर जमानामा
त्यतिखेरको जमानामा है? त्यतिखेरको जमानामा लाख रुपियाँ भनेको पनि धेरै हो नि त।
धेरै हो, धेरै हो। अनि यो मेलाबाट नहुने रहेछ भन्दा फेरि
फेरि छोडिदिनु भयो, जाडी खान जानुभयो।
पानी चाहिँ कुलो यसपट्टिबाट लानु नि
के हो यो बाटो त अनि मलाई हिँड्नै मन लाग्दैन क्या यो बाटो त।
पानी कतिलो ल्याएछन् आज। अब
बनाएछ, नाला बनाएछ।
नाला हजुर कति अब त्यहाँ बनाएको बनाउनु त
हिलो।
आज बाख्रा चराउन हिँडेको गाउँले दाजुभाइहरूसँग। कुलो पनि बनाइसकेछ, अब यता ल्याइसकेछ। घाम टन्टलापुर टन्टलापुर घाम लागेछ। बाख्राहरू चाहिँ जङ्गलतिर जानु लाग्दैछ है।
कहिले हुन्छ त्यस्तै हुन्छ दाजु।
ल ल हेर्नुहोस्, भेडी गोठाला भएँ म। पहाडतिरको ठुलो फाँटमा भेडा बाख्रा चलाउने जस्तो, गाई के अरे बाख्रा चराउने जस्तो भएँ म। ल हेर्नुहोस्, मेरो वरिपरि बाख्रै बाख्रा छ। ल हेर्नुहोस् है, बाख्रा। ल एउटा बाख्रा त यहाँ सुत्यो भने। अब यो चाहिँ तल चारकोसे जङ्गलमा चाहिँ बाख्रा चाहिँ चर्छ। यो बाख्राहरू अब पुरै आउँदैछ बाख्रा, घन्टङ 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 घन्टी बजाउँदै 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 आइराखेको छ मेरो पछि पछि। अनि बाख्राको पछाडि पछाडि चाहिँ बाख्राको धनीहरूले धपाउँदै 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 ल्याउँछ। अहिले चाहिँ हामी यो कुम्बेलको चाहिँ बिच भागनेर चाहिँ आइपुगिसक्यौँ। ओहो ओहो ओहो, हावा कस्तो चलो हावा।
तिनवटा पाठा छ नि त, कालो त्यस्तो कोचो बाउको होइन, त्यस्तो एउटा पाठा कसैबाट खान नपाएर हिँड्न नसकेर यो बाटोमा लड्दै लड्दै बोकेर टोकामा बोकेर ल्याएँ होइन। लाँदा ठेला लड्यो क्या, खान नपाएको मधेसको ठाउँमा खानै नदिँदा
यो बाख्राको नाम पनि छ है दाजु?
बाख्राको नाम छ भने खोइ थोप्ली, खैरी, भुरी, सेती, काली सबै थोक हुन्छ नि नाम त।
हजुर। अनि यिनीहरूको नामदेखि बोलाउँदा नि फर्किन्छ है, काली यता आइज भन्दाखेरि होइन?
रतली अरे रतली के के हो के के नाम पनि।
हो।
मेरो त केही छैन है, मेरो बाख्राको नाम चाहिँ
तपाईँको चाहिँ कतिवटा छ बाख्रा?
दुईवटा पाँचवटा हो नि।
ए दुईवटा मात्रै हो? ए ए ए ए अब बगल बढाउँदै हुनुहुन्छ क्यार?
बगल बढ्दैछ, बाँच्छ पनि मर्न पनि सक्छ।
ए मर्दैन होला।
खोइ दुईवटा त, एउटा पाठा दुब्लो छ, ठुलो पो हिजो दबाई खुवाएँ।
ए भर्खरै भर्खर किन्नु भएको हो?
भर्खर भर्खरै भयो एक महिना पनि भएको
एक महिना के हुन्छ, एक हप्ता भएको छैन, एक महिना।
यो 15 दिन जस्तो भयो।
तपाईँले चाहिँ किन त यो बगल बढाउनु भएको त बाख्रा किनेर?
यो बगल बढाउन अब अलिक धेरै हुन्छन्, पछि दुःख बुझाउन यसो साथ दिन्छन् भनेर नि।
ए बेच्नु पनि अलिक छिटो छाटो हुन्छ होइन अरू चिजभन्दा?
न त मान्छे घरमा बसेर के के गर्छ
हो
के कदेश
यसो बस्नु पालिरहेको भने त यसो दुसो पुठो हाल्दैन नि त।
हो, ठुलो गाई भैँसी जस्तोलाई घाँस पनि चाहिएन यिनीहरूलाई है, थोरै घाँस भयो भने पुग्यो। यो जङ्गलभित्र पुगेपछि बाख्रा त हराइजान्छ होला, देखिँदैन होला
त्यो अहिले त हराउँछ झारी,
हुँदैन हौ, घारीहरू हल्लाउँछ, त्यही घारी हल्लाएकोमा हिँड्नु पर्यो।
अहिले त झारी छ तपाईँ।
अन्दाजीले।
अन्दाजीले यतै गयो भने त घारी हल्लाएकोले
हो
हिउँदोमा चाहिँ छर्लङ्गै देखिन्छ तपाईँको, केही हुँदैन।
अँ,
त्यतिखेर त घारीले केही देखिँदैन।
अहिले चाहिँ घारीले केही देखिँदैन, यो घन्टी बज्छ अनि सेउलाहरू हल्लाउँछ, त्यही हेर्नु पऱ्यो।
हजुर हजुर, त्यति नै, त्यही हो।
त्यही घन्टीकै सारमा अरू पनि हिँड्छन्, पछ्याउँछ, घन्टी बजेकै सुन्दै।
हो। ए त्यो यो बाख्रा पनि त साथीहरूको घन्टी बजेको सुनेर हिँड्छ है? ए
अगाडिको अब मूल भनेको हाम्रो यहाँ एउटा त्यो दाई अगाडिको थोप्लो छ, थोप्ली बाख्राको।
ए सुन्छन् पनि यिनीहरूले उभिएर।
ठुलो कता पनि बदल्छ त्यही लाइनमा
त्यही हो, सबैभन्दा ठुलो, त्यसकै घन्टी अलिक ठुलो बज्छ, त्यही जता जता गयो अरू त्यतै त्यतै पछ्याउँदै
हजुर। ए अनि यसरी तपाईँहरूले त्यो बाख्राहरू चलाउँदाखेरि हरिणहरू भेट्नु भएको छ? बाख्राहरूसँग
कहिलेकाहीँ भेटिन्छ।
भेटिन्छ है कहिलेकाहीँ? हात्ती त भेट्नु भएको छैन होला?
त्यो त अहिलेसम्म देखिएको छैन।
ए
आउन चाहिँ आएको छन् भन्छन् जङ्गलमा।
त्यही त अस्ति नै यहाँ यो पुच्छरमा आयो भनेर भन्दै थियो।
यहाँ आयो अरे भन्छ।
अस्ति त्यहाँ आएर अलिअलि मकैहरू खाइदियो अरे।
अँ बिहान कतिखेर भन्दै थियो।
चलाउने बानी त होला है।
यो पछि ल्याएको चाहिँ माइली भाउजू कतिवटा छ पाठा? माइली भाउजू यो पछि ल्याएको छ कतिवटा छ पाठा?
एउटा बोको र पार्टी थियो कि बोको त बेचेको छैन उतै होइन, पार्टी चाहिँ छ।
पाटी चाहिँ हिँड्न नसकेको अरे हिजो, हिँड्न नसकेको अरे।
अनि छैन छोरी ढल्छ अनि
पाटी छोडेर आउँदाखेरि अर्कोले बोकेर ल्याउँदै थियो अरे
मान्छेले?
मान्छेले, मेरो भनेर भनेर।
ए ए
म भए त हान्ने पो थियो त असल बाख्रा त्यसो लिएर
यो कुनै कुनै त अब त्यस्तै हुन्छ, चिन्न सकिँदैन, एउटै रङको पनि हुन्छ,
बाख्रा हेर्ने नै हो क्या त्यो, बाख्रा हेर्ने नै हो
हो,
अब नचिन्न सकिन्छ।
कि।
खै खै
के गर्नु? अनि आफ्नो र अर्काको चिनिँदैन।
कुनै त चिनिँदैन त, अब के गर्नु, अब त्यस्तै हुन्छ एकै खाले।
मलाई बोल्न नसकेर मात्रै नभए त मान्छेलाई म त्यसरी बनाउँथेँ हिजो।
आज साइँले ल्यायो नि त।
ल्याएन होला उसले, अब हिजो अलिक उसलाई गाह्रो भयो होला धेरै। अब यो चौरीमा मजा बसेर चराउने बानी, हेर्ने बानी, अब चौरीमा हावा पनि आउँछ यस्तो
हेर्ने बानी
हिजो त्यति घाममा हिँड्दा त बाख्रा लागु भएको
खुल्लामा। अब उहाँ जङ्गलमा घारीभित्र मच्छरले पनि खान्छ, गर्मी पनि ज्यादा हुन्छ।
गर्मी ज्यादा हुन्छ है जङ्गलभित्र।
हजुर यो खुल्लामा जस्तो हावा चल्दैन नि उहाँ जङ्गलमा, अलिक ठुलो हावा आयो भने मात्र अलिकति चल्छ, अनि हावा चल्यो भने मच्छरले पनि अलिक टोक्दैन, नभए मच्छर त गोलै खनिन्छ।
हो ए ए अँ
अनि के
है, मच्छर त्यस्तो खनिन्छ।
मच्छर पनि व्यक्ति लाग्छ क्या भाइ,
हौ।
मच्छरले नै सक्नु पर्ने।
पानी थिएन, अघिल्लो दिन ट्र्याक्टर ल्याएको, भोलिपल्ट रोपायो। अनि कहाँ बसी जान्छ
साउन लागिकन त पानी त्यति ठुलो आएको पो छैन होइन?
असारमै अलिअलि पखालो
हुन्छ भनेको यो कम बाटो छ, उता नफर्किन खोज्नु। बाटो सानो हो।
अब यहाँदेखि चाहिँ बगरे बगर कि जङ्गलै हो?
तल बाटो उहाँ टुङ्गिन्छ बाटो।
ए ए
किन हान्नु?
प्रायः जसो चाहिँ चारजनाले बाख्राहरू लानु हुँदो रहेछ चराउनको लागि। 1 2 3 4 जना। एकजना दिदीले चाहिँ भर्खर भर्खरदेखि चाहिँ बाख्रा पालन सुरु गर्नुभएको रहेछ। भर्खर जम्मा 5वटा भेला पार्नु भएको रहेछ। अनि त्यही भएर उहाँ चाहिँ भर्खर भर्खर थपिनु भएको अरे। उहाँ 2-3 जना चाहिँ 9-10 वर्षदेखिको चाहिँ चराउन जाने पार्टनर हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। हेर्नुहोस्, खेत पानी नभएर चाहिँ सुकेर है रोपाइँ पनि गरेको छैन। उता परतिर चाहिँ रोपाइँ गरेर हरियो फर्किसकेको छ भने यता चाहिँ रोपाइँ गर्न पनि बाँकी नै रहेछ। ल बाख्राहरू तल पुर्याइसक्नु भयो। चारजनाले चाहिँ छाता ओढ्नु भएको छ, एकजनाले चाहिँ छाता ओढ्नु भएको छैन। गर्मी छ। अब तलको जङ्गल छ नि, हरियो जङ्गल, त्यो हरियो जङ्गलतिर चाहिँ उहाँहरूले लानुहुन्छ। म पनि उहाँहरूको पछि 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 जाँदैछु। म पनि जङ्गलभित्र बाख्रा चराउँदा कस्तो हुँदो रहेछ भनेर चाहिँ म चाहिँ बुझ्नको लागि, रमाइलोको लागि म चाहिँ गएको। मलाई चाहिँ रमाइलो लाग्छ यसरी हिन्डुल गर्नको लागि। त्यही भएर चाहिँ उहाँहरूलाई माथि फोकलेनमा भेटेर पर्खेर अनि सँगै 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 झर्दै गरेको उहाँ पुऱ्याइसक्नुभयो। यता पारीतिर यो चाहिँ सर्दु खोला हो है। यो पुरा बगरे बढ्छ। पानी नआएको 4-5 दिन भइसक्यो, पानी घटेर सानो भइसकेछ। पारी एक दुईवटा साइकल मोटरबाइकहरू हिँड्दैछ पारीतिर है। ल हेर्नुहोस्, अब चाहिँ जङ्गल प्रवेश गर्न गर्न लागिसक्यो बाख्राहरूले। अब यहाँदेखि यता चाहिँ अलिअलि जङ्गल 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 आउँछ। यहाँ चाहिँ 30वटा 40वटा जति बाख्रा होला मेरो विचारमा। अब यो जङ्गलभित्र पुगिसकेपछि त बाख्रा त देखिँदै देखिँदैन होला है। अनि तपाईँहरू पनि छेउ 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 अनि पछि पछि हिँड्नुहुन्छ होला कि कसो गर्नुहुन्छ?
पछि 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 पछि
अनि बेलुका भएपछि आफै फर्किन्छ, तपाईँहरू पनि पछाडि पछाडि फर्किनुहुन्छ होला।
अब ट्याम भएपछि 2-2.5 बजेपछि फर्काइदियो,
टाइम भएपछि फर्काउनु पर्यो हो। अनि फेरि बाख्रा
ए
फेरि चर्दै चर्दै आउँछन्।
पछाडि
अब पछि पछि आयो, छोडिएको खेद्दै आयो, अगाडि जाने चर्दै हिँडिहाल्छन्,
हजुर, ए पछाडिको पछाडि पछाडि चढ्दै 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 आउँछन्।
चर्दै आउँछन्, अलिक धेरै छोडिनेलाई खेद्दै आयो, एउटा धपाउँदै पनि आयो।
ए बेलुका त यसलाई घाँस लाउनु पर्दैन होला है?
पर्दैन पर्दैन, पगाएर आउँछन् मजाले।
पर्दैन चढेको चढ्न घर आएको हुन्छ,
ए बिहान पनि परेन लाउनु।
बिहान पनि पर्दैन।
बिहान पनि पर्दैन, अथवा लाउँदा पनि भयो, खान्छ पनि।
अब घाँस छ प्रशस्त भने अलिअलि हिँड्दै भने खान्छन्।
ए अनि यिनीहरूलाई त घरमै घाँस खुवाएर ल्यायो भने त यहाँ चर्दैन होला नि?
अगायो भने त घरमै के चर्ने,
अँ चर्दैन नि यिनीहरू। ल पानी खायो यसले है। ल पिसाब पनि फेर पानी पनि खायो। ल तातो न तातो होला यो पानी,
जमेको पानी मैला पानी
मजाले खाइदियो त हो यो जमेको पानी।
ए गोरे बहादुर,
मसिनो पनि छ।
किर्ना पनि लाग्ने रहेछ है यिनीहरूलाई।
किर्ना लाग्छ, किर्न्या उपियाँ मसिनो मसिनोलाई उपियाँ पनि लाग्छ भर्खर जन्मेको पाठाहरूलाई।
हजुर, त्यहाँदेखि यहाँ आउँदा यिनीहरू पनि गल्दो रहेछ।
घामले ए गोरे गोरे
ल ल समात्नु पर्ने भयो त्यसलाई।
भाग्छ है त्यो, पक्रेर बान्नु।
यो चाहिँ नयाँ रहेछ, त्यही भएर घरतिर फर्किनु खोज्दैछ, बानी रहेन रहेछ चर्ने।
त्यो जङ्गल नचरेको बाख्रा अलिक मान्दैन।
हो
अब यो मधेसबाट ल्याएको बाख्रा मधेसतिर खालि पगाल लगाइदिन्छन् चौरीतिर,
अँ यसरी हिँडिराखेको हुँदैन उनीहरू।
बाटो छेउतिर, अनि त्यहाँ बगालमा फेरि बगाल धेरै देखेपछि
हो एक्लै बानी भएको।
यता न भनेको यता तरारदेखि परतिर।
अब चाहिँ जङ्गल प्रवेश गर्यो होइन त?
हजुर, जङ्गल प्रवेश गर्नु
अब चारकोसे जङ्गल छिर्यो। अब गर्मी पनि धेरै हुन्छ होला, हावा चलेन नि त है।
गर्मी त चल्नु त डर गर्मी
बाफ्रे बाफ।
गोठालो।
ल हेर्नुहोस्, जङ्गलभित्र चाहिँ यहाँभित्र छिरिसक्यो बाख्राहरू, बाख्राको धनीहरू पछाडि पछाडि छन्। अहिले चाहिँ हामी माथि चढ्दै पुरा ठुलो जङ्गलभित्र आइसक्यौँ। ए
भाइ हाल गर्दा हिँड्नु है भाइ भने
टुकुन्जेल खुवाइदिनु।
हो।
त्यो अगाडि डोरी लगाएँ कि खुट्टा बोकेर मजाले आधी घन्टा खुवाइदिन्छु पाखालाई क्या।
आधी घन्टा पर्दैन, 5 मिनट खाएर सकिहाल्छ।
बुझ्दैन भने छोडिदिनु किनभने त्यस्तो
आधी घन्टा बिदा आउनु परेन।
ल्याउनै कुन ढाँटेको बाटो होला, अब त जान्छ हो नि।
आधी घन्टा चाहिँ खानु। तानो एकछिन तानो तल तर खनेर कुदाएर बिजोग पार्ला अनि
तपाईँ अघि हिँड्नु त अगाडि जान्छ अगाडि, हिँड्नु छोडिदिनु त छोडिदिनु, तपाईँ हिँड्नु अगाडि।
अब चाहिँ बाख्राहरू चाहिँ जङ्गलको छेउ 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 यो बाटोहरू चाहिँ बाटोको बाटो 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 हिँड्दैछ। अब चाहिँ अलिक पछितिर चाहिँ जङ्गलतिर छिर्छ होला है दाजु। यो रोड पनि नजिकै छ क्या र, आवाज आउँदैछ।
यहाँ एउटा उयो पत्र त्यो रुख झारेरै पत्र।
तपाईँहरू पानी आएको दिन पनि लानुहुन्छ है सधैँ, कुनै दिन पनि बिराउनुहुन्न?
हजुर, पानी जान्छ, पानी परिहाल्यो भने होइन खेदाउने बेलामा नभए त पानीमा पनि अब चराउनै पऱ्यो भने के गर्नु,
हो, यो पानीमा पनि चर्छ है बाख्राहरू मजाले।
चर्छ हजुर।
ठुलो पानीमा चाहिँ चर्दैन, सानो पानी छ पर।
सानो पानीमा चाहिँ उभिरहेको छ होला।
ठुलो पानीमा चाहिँ रुखको फेदतिर ओत्लाएर उभिन्छ।
हजुर हजुर, कति लाग्छ यसो बुढा हुने के हुन्छ तारेर चर्छ।
ए ए ए अलिक पैसा चाहिँ यताउता चढ्नुको लागिहाल्छ यिनीहरू।
बर्रा फल्छ कि दानाहरू मसिनो हजुर, यसो रुखमा यस्तो रुखमा
ए यहाँनिर ए त्यो बराको दाना खान्छ यसले।
हजुर बर्राको दाना खोज्छन् क्या।
ए ल बाख्राहरू चाहिँ अब आफ्नो आफ्नो ठाउँतिर चर्न लागे। यहाँदेखि चाहिँ यसरी लाग्ने रहेछ। त्यो बर्राको दाना हुँदो रहेछ नि, त्यो बर्राको दाना खोजेर खानको लागि यसो गरेको रे बाख्राहरूले
यसलाई बाँध्नु भाउजू, उयो मान्दैन जस्तो त भाग्छ। कहाँ चाहिँ भाग्छ भन्नुहुन्छ अहिले, हिँड्छ
मान्छेसँग यो मान्छेसँग।
ओइ हिँड्न, ओइ हिँड्न,
है।
कुनै छिटो पनि हिँड्छ, कुनै ढिलो हिँड्छ। अनि कुदेर गयो अगाडि छेक्यो, अनि पछाडि बस्नु जान्छ, अनि फेरि छोडिदियो।
स्यालले भेट्यो भने त सानो यो बाख्राहरू त मारिदिइहाल्छ होला त।
यो कहाँ हिँडेको फेरि यता बाटोमा?
आइज।
एक घन्टा भयो होला है घरदेखि आएको, 11 बज्यो।
भयो, 10 बजे फुकाउँछौँ हामी, 10 बजे फुकाउँछौँ। अब अहिले त चर्दा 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 जान्छ, हामी पछि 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 अनि कहाँ पुग्छ।
अहिले 11 बजे, एक घन्टा भयो। तिर्खा लाग्छ पानी खाँदै खाँदै फर्किँदा त्यो पानी सकिन्छ होला, पानी सबै सकिन्छ होला।
तिर्खा लाग्छ, पानी खायो हिँड्यो, अर्थ के खानु र, त केही बोकिँदैन।
ए हो हो, अब जङ्गलमा पानी पाइँदैन
अनि चाहिँ पानी पानी खायो, पानी नखाए त मरिन्छ त भाइ, जङ्गलमा पाउँदैन पानी, अनि घरबाटै बोक्नुपर्छ।
हो नि, पाउँदैन हो। हो, घरमा चाहिँ को को छ हजुरको?
हजुर, घरमा छ नि छोरा बुहारी नाति नातिना
घरमा को को हुनुहुन्छ? ए ए
छ, तर
हजुरको चाहिँ कतिवटा बाख्रा छ यहाँ?
मेरो यहाँ 20वटा आउँछ भाइ।
अहिले यहाँ होल 20वटा छ है तपाईँको?
मेरो 20वटा छ।
ए जम्मा यहाँ कतिवटा जति छ बाख्रा?
20वटा यहाँ आउँछ, 5वटा पाठा घरमा बस्छ।
ए होइन, जम्मा यहाँ सबैको गरेर कतिवटा जति छ?
यहाँ मेरो मात्रै सबै गर्दा त अब कोही को छ 15-22वटा, कोही को 18वटा, कोही 16वटा, त्यस्तै त्यस्तै छ।
अँ होइन, सबैको गरेर 100वटा जति पुग्छ बाख्रा?
तर गर्ने हजुर होला छ होला भाइ, छ होला त्यति त 60-70वटा छ होला, त्यति छ।
80-90वटा जति होला है? 80-90वटा जति हुन्छ होला। ए
अनि अब जङ्गल पसेपछि बाटोमा हिँडे जस्तो गर्दैन, कोही कता हिँड्छ कोही कता, चारपट्टिबाट हिँड्नुपर्छ।
हो हो
यहाँबाट त अब यो सुरुवात मात्रै हो नि।
हो, बाख्राको पछाडि पछाडि अब तपाईँहरू।
बाख्रा पछि पछि कोही अगाडि गयो छेको,
हो, ए उँधो धेरै उँधो जान्छ भनेर।
धेरै उनीहरू पुग्छ नि त, कुनै त छिटो हुन्छ, पछाडि चर्ने चर्दै गर्छन्, कुद्ने कुद्दै गर्छन्, अनि त्यो छेको एकछिन अनि पछाडि।
दाजुको चाहिँ यहाँ जम्मा कतिवटा बाख्रा छ दाजु?
मेरो त छैन, 18वटा होला।
18वटा। भनेपछि सबैको गरेर झन्डै 100 पुग्ने पो रहेछ है।
जम्मै गरेर यो दिदीको होला 19 है कति छ, अनि भाइको छ 15-16वटा, उहाँको छ 10वटा,
हजुर हजुर हजुर।
यो बहिनीले दुईवटा ल्याएको छ, कति हो 80 जति पुग्छ होला हौ।
80 चाहिँ जति पुग्ने रहेछ।
80 70 75 जति छ कि 80 छ।
त्यति चाहिँ पुग्ने रहेछ।
हजुर त्यही हो, त्यस्तै हो।
हावा चल्यो भने त अलिअलि शीतलै हुँदो रहेछ है।
हावा चल्यो भने त शीतलै हुन्छ, हावा चल्यो भने चाहिँ मच्छर पनि त्यति लाग्दैन।
अँ
हावा चलेन भने त मच्छरले फेरि घेर्छ।
बिताइदिन्छ। अनि पानी पर्दा नै असजिलो है बाख्रा गोठालो गर्नु।
पानी पर्दा चाहिँ गोठालो चाहिँ असजिलो।
हो, अहिले त पानी छैन, यो यहीँ भित्रभित्र नि हिँड्नु मिल्यो।
मिलो, तर अब बाख्रा पानी पर्दा चाहिँ सबै भिजिन्छ नि आफू यसो।
तपाईँ पनि पुरै भिज्नुहुन्छ?
ए शीतले भिजिहाल्छ नि।
पुरै भिजिन्छ हो। अहिले चाहिँ पानी छैन।
बाख्रा चाहिँ अब सानो सानोतिनो पानी परेर चाहिँ चर्छन्, अनि ठुलो पानी पऱ्यो भने चाहिँ रुखा फेदफेदमा ओतो लाग्छ, ओतो लागेर बस्छ।
हजुर, ओता लाग्छ तिनीहरू। ए
त्यही हो।
तपाईँहरू चलाउँदा चलाउँदा तर खोलाको डिलसम्म पुऱ्याउनुहुन्छ?
खोला डिलसम्म पुग्छ।
यो तल सर्दु खोलाको डिलसम्म।
सर्दी खोला डिल यसो यता होइन, यता उँधो तल पुग्छन्, अनि त्यहाँबाट फर्केर
ए कति 2 बजीतिर त्यता पुग्छ
2 बजे पुग्छ।
त्यता?
2 बजे, कहिले त 12 बजे नै पुग्छन्, कहिले 1 बज्छ।
अनि त्यता चाहिँ फर्काउँदै फर्काउँदै ल्याउँछ कति बजीतिर?
त्यहाँबाट फर्काउँदाखेरि अनि चराउँदै चराउँदै 4 बजे, 5, 5:30, 4 बजे निस्किन्छ माथि।
2-3 बजीतिर। ए उँभो निक्लिन्छ। ए
5 बजे घर पुग्छौँ।
ठ्याक्कै है, ड्युटी जस्तै 10-5।
ड्युटी जस्तो ठ्याक्कै ड्युटी ड्युटी नै हो।
हो हो हो
गरेर अनि के गर्ने, गोठालो जिन्दगी यस्तै छ,
हो हो, ठिक छ ठिक छ दाजु।
अब अर्थ गर्न पनि सकिँदैन।
हो, यही बानी परेको यही तपाईँहरूलाई। अनि हो
लागेपछि अब के गर्नु,
हो,
पाउँछ पाउनु त अब कहिले काहीँ यसो हिँडेको पाइँदा देखिन्छ, पाउँछ होला।
तर देख्न चाहिँ देख्नु भएको छैन।
हरिणहरू हिँडेको छ त हेर्नु पाइँदैन।
हो, जङ्गली कछुवाहरू पनि हुन्छ होला है यता? देख्नु भएको छैन है? हरिण चाहिँ देख्नुहुन्छ होला कहिलेकाहीँ।
हरिण चाहिँ कहिले काहीँ देखिन्छ।
हरिण त देखिन्छ, हरिण त देखिन्छ।
ए यो बाख्रा सँगसँगै पो चर्छ पनि होला हौ।
बाख्रा सँगसँगै अब मान्छे नभए त चर्छ नि, मान्छे भएपछि दस्केर भाग्छ।
सँगसँगै त होइन,
ए भागिहाल्छ।
तर हुन्छ कहिले एउटा दुईवटा भेटिन्छ, कहिले झुलै भेटिन्छ क्या, 8-10वटा ग्रुपै भेटिन्छ।
हो
हरिण त जति छ हेर्नु,
हो, थुप्रो छ है हरिण। यो बाख्राभन्दा त अग्लो अग्लो हुन्छ नि यिनीहरू त होइन?
अलिक ठुलो हुन्छ नि तपाईँको हुन्छ।
अँ बाख्राहरू चाहिँ अब सबै यो घारीभित्र पसिहाल्दो रहेछ, देखिँदैन रहेछ। अघि आउँदाखेरि देखेको बाख्राहरू यो जङ्गलभित्र छिरेपछि चाहिँ केही देखिँदैन है। पात मात्रै अलिअलि हल्लिएको देखिँदो रहेछ है। अँ खुल्ला ठाउँमा चाहिँ देखिँदो रहेछ, नदेखिँदैन रहेछ। मान्छे मात्रै देखिँदो रहेछ, घारी हल्लिएको अलिअलि देखिँदो रहेछ है। अस्ति अस्ति त च्याउ पनि थियो होला नि त जङ्गलतिर होइन? ए टिप्नु भयो त्यतिखेर? ए अब त सिजन गयो है च्याउको, गयो च्याउको सिजन। यहाँदेखि त यता त सर्दु खोला त नजिकै पो होला है क्या हो? अँ दिदीले त फर्किँदा यसो घाँस पनि लानुहुन्छ? ए
मच्छर धेरै लाग्छ कि मच्छर
मच्छर लाग्छ हजुर। हो, अहिले चाहिँ घनाघोर जङ्गलभित्रै आइपुगिसक्यौँ हामी सबैजना। उहाँ बाख्रा चराउने दाजुहरू चाहिँ अगाडि जाँदै हुन्छ, म चाहिँ यहाँनिर बसिरहेको छु। गर्मी छ, धेरै गर्मी छ, बहुत गर्मी छ। धरानमा 4-5 दिन भइसक्यो घाम लागेको, पानी आएको छैन, त्यही भएर गर्मी छ। म चाहिँ आज यो दाजुहरूसँग बाख्रा चराएको हेर्नको लागि चाहिँ रहर लागेको हुनाले चाहिँ आएको हो। माथि देखाएको अहिले चाहिँ बिचको ठुलो घनाघोर जङ्गलतिर आइपुग्यौँ भने बाख्रा चाहिँ चराउँदै चराउँदै बाख्राको पछाडि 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 मान्छे हिँड्नु पर्दो रहेछ। उहाँहरू चाहिँ पछाडि पछाडि हिँड्दै हुन्छ, म चाहिँ ओरै छु। बाख्रामा अहिले त घारीभित्र पसिसकेको छ, देखेको छैन बाख्राहरू कहाँ छिरो छिरो देखिँदैन। त्यो बाख्राको पछाडि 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 ल ल ल ल ल ल भन्दै भन्दै चाहिँ पछ्याउनु हुँदो रहेछ। अनि त्यो घन्टी बाख्राले भिरेको यस्तो भिरेको घन्टी घन्टाङ घन्टाङ बज्दो रहेछ, त्यो आवाज सुनिन्छ हौ। ल हेर्नुहोस्, बाख्राहरू चाहिँ यस्तो घारीभित्र हराइजाँदो रहेछ है। यही एउटा बाख्रा यहाँ चर्दैछ। यो घाँस चाहिँ के को घाँस हो दिदी, हो तपाईँलाई थाहा छ?
यो गोलेनी हो, गोलेनी भन्छ।
ए गलेनी हो कि यसको यो घाँसको नाम? ए गाईबस्तुले पनि खान्छ होला है यसलाई?
यो गाई बस्तुले खाँदैन
खाँदैन है, यो बाख्राले मात्रै खान्छ यो। ए
गोलेनी। यो औले, कालीकाठ,
ए
सिजुरे
बाख्राले खाने खालको घाँस चाहिँ।
घाँस बाख्राले खानु चाहिँ यो गाई बस्तु खाँदैन, यो चाहिँ बाख्रा मात्रै गोलेनी चाहिँ।
ए यो गाईबस्तुले चाहिँ किन नखाएको होला दाजु?
खोइ यो चाहिँ अब जान्दैन।
बाख्राले खाने घाँस गाईबस्तुले नखाने पनि रहेछ होइन?
हजुर, त्यस्तै अरू घाँस खाने पनि हो।
हो
अब अहिले यो वर्ष चाहिँ यही गोलेनी अलिक कलिलो खाँदैन, छिप्पिएको छिप्पिएको मात्रै खान्छ के अरे गोलेनी पनि।
हजुर। ए गलेनी बाख्राले छिप्पिएको मात्रै खान्छ।
अब यही हो घाँस चाहिँ जङ्गलमा। यो कोही
यो पछि यो हुँदा त सबै मर्छ होला है दाजु, यो घाँस
अब यो त यो गोलेनी त कार्तिक लागेपछि सबै टाकटुकै मर्छ।
मरिहाल्छ।
यो बर्खा मात्रै हो, एक बेला मात्रै हो यो।
ए
अब जब कार्तिक लाग्छ नि, भदौ असोजदेखि कार्तिकसम्ममा यही डाँख्ला पुक्लिक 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 यो डाँख्ला डाँख्ला भाँचिँदै
हजुर। ए गइहाल्छ यो डाक्ला भाँचिँदै भाँचिँदै।
जान्छ।
ए अनि त मल हुने रहेछ यहाँ जङ्गललाई।
यो औले चाहिँ अब रहन्छ,
ए अँ यो औले अँ रहन्छ रहन्छ, यो चाहिँ पात झर्छ भोलि पर्सि यसको।
ढाँटेर रहन्छ।
हो उधै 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 जाँदो रहेछ चर्दै
भरे फर्काएको पनि यस्तो चढ्दै
चर्दै हो।
डर पो लाग्छ म त, फेरि फर्केर हिँड्यो भने छैन।
आज खोलाकै डिल पुग्छ होला है
अँ भाइ, खोलाकै डिल पुग्छ।
पुग्छ नि।
तल,
खोला देउता
पछि पछि हिँड्ने रहेछ तपाईँको त। हाम्रो त कहाँ पुग्छ थाहा छैन अगाडि।
घाँस चौरी चर्ने बाख्रा के घाँस खान्छ
जता पायो त्यति डिल हिँड्नु भएर।
हेन गरे गरे।
कता लाग्यो?
कहाँ छ त्यो जङ्गल?
कुन बाख्रा छ र?
छैन अरू को होला छुटेको।
छुटेको बाख्रा होला नि त।
यसरी बाख्राको पछाडि पछाडि हिँड्नुपर्छ, खेद्दै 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 पछाडि पछाडि बाख्रा चाहिँ अगाडि चढ्दै अगाडि हिँडेको हिँडेको छ भने मान्छे चाहिँ बाख्राको पछाडि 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 जाँदै हुन्छ।
किन म हराम
यो चाहिँ ठुलो चारकोसे झाडी जङ्गल हो। यो चाहिँ धरानको तल्लो भेग र यो सुनसरीको मधेसको माथिल्लो भेगको ठुलो जङ्गल हो। एकजना दाइ चाहिँ ऊ पर पुऱ्याइसक्नुभयो, पर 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 पर। ओ
हुन्छ। अब यो पछाडि एक दुईवटा पछाडि छ भने त्यसलाई अलिक के अरे खेल्दै लानु पर्यो।
कोही रहन्छ यतै? ए अगाडि जाने चाहिँ गएको गएकै गर्छ, पछाडि चाहिँ पछाडि नै रहन्छ।
हजुर,
त्यही भएर चाहिँ तपाईँहरूले पनि पछाडि पछाडि।
अरू बाख्रामा कहाँ पुगेको म घरमा अगाडि जानुपर्छ, कोही त्यसलाई छेक्नुपर्छ।
हो, एकजना दाइ चाहिँ उता परबाट चाहिँ छेक्दै छेक्दै रहेछ। यता माथिल्लोपट्टि चाहिँ दुईवटा दिदीहरू चाहिँ खेद्दै खेद्दै पछाडि पछाडिबाट ल्याउँछ भने दुईजना चाहिँ यतापट्टि आएर चाहिँ छेक्दै छेक्दै चराउनु हुँदो रहेछ बाख्रा।
त्यो दबाई तपाईँको, तर त्यो तपाईँ कसैले एलर्जी हुँदो रहेछ क्या, हुँदो रहेछ त्यो लाउनु दल्नु
एलर्जी भएन अब उहाँलाई चाहिँ।
एलर्जी हुँदो रहेछ क्या, चिलाउने भइहाल्दो रहेछ तपाईँको। मैले त अस्ति 2 दिन लागेर चिलाएर झन्डै मरेर सबै
ए अनि लाउनु भएन।
अनि लाउन छोडेर। गाह्रो छ हजुर यो व्यवसाय। उही तपाईँको कुनै केही व्यवसाय नहुने मान्छे, अब केही नजान्नेलाई मात्रै कि तपाईँको यो गर्न सकिने व्यवसाय होइन क्या तपाईँको।
हजुर हो, दिनैपछि यसरी जङ्गल आउनु है।
दुःख नि हेर्नु तपाईँको मच्छरले खाएर दुनियाँभरि घामले पोलेर पानी पर्छ, पानीले भिजाउँछ, बिजोग छ नि।
हो, आज त पानी परेको छैन र अलिक तै बिसेको रहेछ।
पानी परेर नपरेर बरु अथवा हुन्छ हेर्नु। पानी पर्दा जङ्गलभित्र झाडीभित्र सबै शीतले तर्लपै भइहालिन्छ।
हो
अनि दिनभरि घर जान पाइएन तपाईँको, त्यही शीतका लुगा लाएर त्यही बस्नु पऱ्यो। अनि यो चाहिँ भनेको तपाईँ केही नजान्ने नि, मृदु गोरुको पेस हो क्या यो व्यवसाय भनेको। कि तपाईँको राम्रो गरी फारमै खोलेर व्यवसाय गर्नु पऱ्यो, त्यहाँ पाठापाठी उत्पादन गर्ने, उन्नत जातका बोकहरू ल्याउने होइन।
हो
अनि घरमै एउटा फारम खोलेर व्यवसाय गर्दा त्यो चाहिँ वैज्ञानिक हिसाब हुन्छ, त्यसबाट राम्रो हुन्छ हेर्नु।
हो
तर यो चाहिँ भनेको के मठुहरूले गर्ने मात्रै हो क्या। ए जङ्गलको आयो लगो उगारो, अलिकति केही उ गर्ने मान्छेले भयो। म त भनिहालेँ, मैले तपाईँको माया मारेर यो व्यवसायलाई त्यागेर म छोडेर हिँडेको।
हो
अहिले धनकुटामा थिएँ म, अहिले तपाईँको मितेरी ब्याङ्कमा गरेँ 6 वर्ष, शेरमान लिम्बुकामा गरेँ 10 वर्ष, त्यहाँबाट लक्ष्मी चोकमा गर्ने रेस्टुरेन्टमा गरेँ 4 वर्ष, त्यहाँबाट माथि राजारानी धनकुटामा सडक विभागमा गएर गर्दैथिएँ।
हो
त्यहाँ पठाएको त कम्पनीले, त्यहाँ बिरामी भएँ हेर्नु।
हो।
अब त मेयरले बन्द भनिदिएको छ, यतापट्टि कहिल्यै खोल्न चाहँदैन लागि के गर्नु।
ल हेर्नुहोस्, घाम लागेर तल काकाकुले काका कुई काका कुई गर्दै कराउँदैछ। ल हेर्नुहोस्, माथिदेखि आएको सर्दु खोला यहाँदेखि चाहिँ यस्तो छ, सानो पानी नआएको हुनाले सानो भइसकेको छ। ऊ पारितिर भित्ता कटान गरेकोहरू त माटो कटान गरेको। यहाँदेखि उता चाहिँ अब मधेस सुरु हुन्छ, सम्म ठाउँ छ नि। यहाँदेखि अब मधेसतिर उँधोसम्म हुँदै हुँदैछ। यो खुलै खोला गयो भने तल मधेसतिर पुगिन्छ। मासतिरबाट चाहिँ सर्दु खोला आएको। यो खोलाले चाहिँ पुरा माटो कटान गर्छ है, वारी र पारी। यो चाहिँ सर्दु खोलाको डिल हो। यो चाहिँ बिचबाट सर्दु खोला बग्दैछ। अब यहाँदेखि चाहिँ मधेस सुरु भयो, सम्म देख्दै हुन्छ नि यो खोला। यहाँदेखि हिँड्दै हिँड्दै गयो भने चाहिँ तल मधेस पुगिन्छ है। साउनको बेला घाम मजाले लागिरहेको छ। म चाहिँ जङ्गलको चारकोसे झाडी जङ्गलभित्र भित्र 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 हुँदै आएको बाख्रा चराउने दाईहरूसँग। बाख्रा चराउने दाईहरू चाहिँ माथि छोडिदिएको छु। अब म चाहिँ उतै फर्किन्छु। उता सर्दु खोला कत्रो आएको रहेछ भनेर चाहिँ म हेर्न आएको। यता चाहिँ सर्दु खोला चाहिँ यताबाट आएको, माथिबाट आएको, यता एकापट्टितिर चाहिँ हानिँदै हानिँदै आएको रहेछ। म चाहिँ अब यही यताको यो ठुलो जङ्गलभित्रपट्टिबाट आएको। यो जङ्गलै भएर म चाहिँ जङ्गलको बिच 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 भएर चाहिँ अब बाख्रा हेर्ने दाईहरू पनि त्यतै बिचतिर छ, त्यतैबाट चाहिँ म घर फर्किन्छु। चाहिँ म यो खोलाको डिलबाट चाहिँ फर्किन लागेको। अब उतै चारकोसे झाडीको जङ्गलभित्रबाट चाहिँ त्यो बाख्रा चराउने दाईहरू भएकोपट्टि भए चाहिँ म घर निक्लिन्छु। टन्टलापुर घाम लागेको छ, त्यही पनि चाहिँ हावा चलिराखेको हुनाले चाहिँ शीतल भएको छ। अब यो पछितिर यहाँ भदौ असोजतिर चाहिँ यो काँस फुलेर सेतै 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 हुन्छ। यो ठाउँमा रमाइलो देखिन्छ। यो चाहिँ ट्र्याक्टर हिँड्ने बाटो रहेछ। यो दाउरा घाँस ढुङ्गा माटो गर्दाखेरि चाहिँ ट्र्याक्टर हिँडाउने बाटो हो यो चाहिँ। यहाँदेखि उँधो चाहिँ ट्र्याक्टर यतातिर यतातिर मधेसतिर जाने रहेछ यो ट्र्याक्टर, यहाँ पल्लो छेउबाट चाहिँ, अनि यता चाहिँ खोलातिर जाने रहेछ। उतातिरबाट पनि उँधो मधेसतिर जाँदैछ ट्र्याक्टर। यो बाटो पनि हिँड्दै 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 तपाईँहरूलाई म एक दिन देखाउनु पर्नेछ। यस्तो खोलाको तिरै तिर तिरै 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 हिँडेर मलाई मधेसतिर जानु मन लागेछ। अनि तपाईँहरूलाई म त्यसरी भिडियो देखाउँछु एकपटक, खोलाको तिरै तिर तिरै तिर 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 गएर। अब यो यता यता देखिने गरेको बाटै बाटो गयो भने चाहिँ सर्दु खोलाको तिरै तिर तिरै तिर तिरै तिर तिरै तिर जान्छ। म चाहिँ अब त्यता तिरै तिरतिर नजाएर गर्मी हुन्छ तिरैतिर गयो भने, त्यस कारण चाहिँ म त त्यो तिरतिर जाँदिनँ, यता जङ्गलभित्र पस्छु। किनभने जङ्गलभित्र चाहिँ अब शीतल हुन्छ, घाम वन जङ्गलले घाम ओझेल हुन्छ, त्यही भएर चाहिँ शीतल हुन्छ। त्यही भएर म चाहिँ यतैतिर निक्लिन्छु। माथि रुखको टुप्पीतिर चाहिँ हावा चलेर सर र र र र गर्दैछ। यो चाहिँ खास चाहिँ बाटो होइन, यो ट्र्याक्टरहरू हिँड्ने बाटो रहेछ। यो बाटो चाहिँ ट्र्याक्टर हिँडेर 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 माथि धरानको पुच्छर कुम्मेल भन्ने ठाउँमा चाहिँ पुग्छ यो बाटो। बाख्रा हेर्ने दाइ दिदीहरू चाहिँ ऊ माथि छोडेर आएको थिएँ मैले, अब बाटोमा भेट्छु कि भेट्दिनँ त म। अब कत्रो हावा चल्दैछ सुन्नु त हो, स्वाँ गरेर। अब यस्तो हावा चल्यो भने चाहिँ शीतल हुन्छ, शीतल हुन्छ। आज पनि म माथिबाट हिँड्दै आएको त्यो बाख्रा चराउने दाजुहरूसँगै, अनि त्यो दाजुहरूलाई चाहिँ माथि छोडिदिएर यहाँ सर्दु खोलाको डिलसम्म आएर रमित हेरेर चाहिँ म फर्किँदैछु। बाटो चाहिँ हिलो हिलो रहेछ, तर पानी 4-5 दिन भइसक्यो पानी नआएको, त्यही भएर चाहिँ बाटो चाहिँ हिलो रहेन रहेछ, सुकेको रहेछ। नभए चाहिँ बाटो चाहिँ हिँड्नै सकिँदैन रहेछ। बाख्राको सबै पाइलै पाइला पाइलै पाइला पाइलै पाइला छ, बाख्रै बाख्राको पाइला पाइला छ, यति धेरै पाइला छ। कस्तो मजाले घाम लागेको छ बाख्रे बा, ओहो गर्मी नै भयो घामले भेटेको ठाउँमा त।
बाख्रा ल हेर्नुहोस्, ट्र्याक्टर यस्तो भित्र सट्ट छिरेर माथि जाँदो रहेछ ट्र्याक्टरहरू। हो हो हो, तिर्खा पनि लाग्नु लागिसक्यो। अब म यहाँदेखि चाहिँ अब कति बजी माथि निक्लिन्छ, ठ्याक्क 12 बजे होला, कति बजी माथि निक्लिन्छ होला भन्ने नै थाहा छैन मलाई नै। अब 12 बजेर 4 मिनट गएछ, 12 बजेर 4 मिनट गएछ। पोहोरतिर पोहोरतिर चराहरू कराउँदैछ। ओ सुन्नुभयो चराहरू कराएको। ओहो हो हो, गर्मी। अहिले खोलाको डिलमा त हावा चलेको थियो र शीतल भएको थियो, यहाँ त हावै चलेको छैन, त्यही भएर गर्मी छ। माथि रुखको टुप्पीतिर मात्रै हावा चल्छ, यता चाहिँ चलेकै छैन। ए ल हेर्नुहोस्, यस्तो छ जङ्गल मेरो। हो, यही बाटो हुँदै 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 म चाहिँ फर्किन्छु यही बाटो तबाट। ल ए पसिन पसिन भइसक्यो। बाख्रा उता लगाइसकेर त्यो दाइले त हो हो गर्दैछ, बाख्रा यतापट्टि लगायो क्यार, त्यस्तै छ, त्यति आवाज आयो। उता पुगिसकेको छ बाख्राहरू, बाख्रा बाख्रा त्यही दाइहरू नै हो, यताबाट उता फर्काएर लगिसकेको छ उता चराउनको लागि। म चाहिँ लामो लामो पाइला चाल्दैछु। अब यो चाहिँ किनभने चारकोसे झाडी जङ्गल हो ठुलो, त्यस कारणले हात्तीहरू पनि आउँछ। अस्ति नै धरानको पुच्छरमा हात्ती आएको थियो भन्दै थियो अस्ति त्यहाँ तलको दिदीबहिनीहरूले, त्यस कारणले हात्ती पनि हुनसक्छ। त्यस कारणले अलिक छिटो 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 हिँड्नुपर्छ, किनभने जङ्गलमा एक्लै दोक्लै हिँड्नका लागि एकदम डरमर्दो हुन्छ, किनभने जङ्गली जनावरहरू हुन्छ। त्यही भएर त अलिक चनाखो भएर हिँड्नुपर्छ, अलिक चनाखो भएर हिँड्नुपर्छ। माथितिर चराहरू कराउँदैछ। यत्रो ठुलो जङ्गलमा त कति धेरै चराहरू हुनुपर्ने, कति धेरै चराहरू कराउनु पर्ने, कराउँदैन खोइ। खोइ त बाख्रा गोठालो दाइहरू हट हुट गर्दैन, कता गएछ? अह हावा चलाउ माथि अहिले चाहिँ त्यो हावा यता आयो भने त शीतल हुन्छ, स्वाँ गर्दैछ हावा। ए कतै कतै चाहिँ खाली ठाउँको ठाउँमा चाहिँ मजाले घाम लाग्छ। के यो के को रुख रहेछ यसरी मरेको रहेछ, हेर्नु त यत्रो ठुलो ठुलो रुखहरू मरेको छ। यसको टुप्पीमा चाहिँ चराहरू बस्छ, ठुलो ठुलो चराहरू, चिलहरू, गिद्धहरू आएर बस्छ यस्तो सुकेको रुखको टुप्पीमा चाहिँ तिनीहरूको वासस्थान हो। कता लगेछ? छैन त हौ, हो भएकै छैन त। म चाहिँ अहिले बिच घनाघोर जङ्गलनिर आइपुगिसकेँ, तलदेखि हिँडेको निकै माथि नै आइपुग्यो होला जस्तो लाग्छ मलाई त। अलिक लामो लामो पाइलो सार्दैछु म।
यो चाहिँ ट्र्याक्टर हिँड्ने बाटो रहेछ। अघि बाख्रा हेर्ने दाईहरू यही यसैको छेउ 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 आएको थियो अघि। म पनि यही बाटो हुँदै हुँदै आएको। अहिले चाहिँ बाख्रा नै कता लगेछ लगेछ, भेट्दै भेटिएन, हराइहाल्यो। हुँदै कता छ, दाहिने बायाँतिर कता लानुभयो क्या छैन। अहिले चाहिँ यो पल्लो छेउ रोडतिर आइपुग्नु लागि क्या हो जस्तो छ। त्यो ट्र्याक्टरले बाटो हिँडेको हुनाले बाटो चाहिँ नअलमलिँदैछ। कत्रो हावा चल्यो माथि स्वाँ गरेर हावा चलेर। अब चाहिँ म रोडनिर आइपुग्न लागेको छु जस्तो छ। अब चाहिँ हो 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 गर्मी भयो गर्मी भयो हो हो। ल साथीहरू, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग चाहिँ मेरो भिडियो सेयर पनि गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई नयाँले हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु म। म चाहिँ अहिले घनाघोर जङ्गलमै छु। जङ्गलदेखि अब म माथि रोड निक्लिन्छु, त्यसपछि मात्रै घरतिर जान्छु। म चाहिँ घरदेखि हिँडेको 2 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो म चाहिँ हिँडेको हिँडेकै छु। ओ त चरा कराउँदैछ। घनाघोर जङ्गलभित्र हिँडेको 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 छु म। यस्तो त हावा चल्दा चाहिँ माथिहरू सुकेको रुखको हाँगाहरू झर्छ, टाउकोमा लाग्न सक्छ। त्यस कारण चाहिँ एकदम होसियारीपूर्वक हिँड्नुपर्छ यस्तो जङ्गलमा हिँड्दाखेरि चाहिँ। नभए हावा चलेको बेलामा त्यो रुखको हाँगाहरू झऱ्यो भने टाउकोमा पनि लाग्न सक्छ। त्यसै र होसियारी हुनुपर्छ अनि जङ्गली जनावरहरूदेखि पनि होसियारी भएर हिँड्नुपर्छ। एकदम दाहिने बायाँतिर यसो कान ठाडो ठाडो पारेर, आँखा तिखो तिखो पारेर हेर्दै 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 हिँड्नुपर्छ। अब चाहिँ म रोड छेउमा आइपुग्नु लागेको छु। ऊ त्यहाँ मोटर ब्यागहरू कराउँदैछ। ओहो कस्तो जङ्गल हेर्नु त, अँधेरो न अँधेरो, अँधेरो न अँधेरो भयो, पुरा अँधेरो भयो ल हेर्नु त, पुरा झाडीभित्र पसी, त्यही भएर अँधेरो न अँधेरो। ल
बाख्रा चरेर फर्किँदै गरेको चाहिँ अर्को भिडियोमा आउँछ, हेर्नुहोला, प्रतीक्षा गर्नुहोला। यो जङ्गलबाट चाहिँ कसरी फर्काएर ल्याउँछ घरतिर तपाईँहरूलाई म देखाउनेछु अर्को भिडियोमा।
यस रोडनिर आइपुगेछ। अब मोटर ब्यागको आवाज आउँदैछ। म चाहिँ ठ्याक्कै अब रोटो आइपुगेँ। मधेसदेखि धरानतिर आउने, धरानदेखि मधेसतिर जाने रोडतिर आइपुगिसकेँ। ल अब चाहिँ म ठुलो रोड आइपुगेँ। अब धरानको तल्लो भेग आइपुगिसक्यो। ठुलो जङ्गल घुमेर चाहिँ अह घाम कस्तो लागेको छ भने बाख्रे तातो न तातो घाम लागेको छ एकदम। यो छेउ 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 हिँड्नु पऱ्यो, अलिक शीतल हुन्छ कि। ल साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँ ल भन्दै आजलाई चाहिँ बाबाई। अरू भिडियोहरू छोडिदिन्छु, हेर्दै गर्नुहोला। गर्मी छ, धेरै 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 गर्मी छ।
गर्मीले लखतरान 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 भइसक्यो म चाहिँ।